का सागर सर्वशक्तिवान है, परम सुखदाता वो भाग्य विधाता है परमात्मा वो। ज्योति बिंदु शिव ही, माता पिता बंधु सखा भी। स्नेह के सागर गुणों के सिंधु वो, दिव्य बुद्धिदाता कल्याणकारी वो। स्नेह के सागर गुणों के सिंधु वो, दिव्य बुद्धिदाता कल्याणकारी वो, मानव को देव बना रहे हैं परमात्मा वो। ज्योति बिंदु शिव ही, माता पिता बंधु सखा भी। ब्रह्मा तन का आधार लेकर अपना परिचय खुद ही देते। ब्रह्मा तन का आधार लेकर अपना परिचय खुद ही देते। मुक्ति जीवन मुक्ति का वरदान देते परमात्मा वो। ज्योति बिंदु शिव ही, माता पिता बंधु सखा भी। स्वयं शंभु भगवन वो है निराकार ही, आनंद का सागर सर्वशक्तिवान है, परम सुखदाता वो भाग्य विधाता है परमात्मा वो। ज्योति बिंदु शिव ही, माता पिता बंधु सखा भी।
शान्ति, ओम शान्ति। आज मिति २०७८ साल वैशाख महिनाको ११ गते शनिबार, तदनुसार 24/4/२०२१। बाप दादा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठी बच्ची, अब तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन। अब तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन। योग बलद्वारा सारा विश्वको राजाई लिनु यो पनि आश्चर्य हो। योग बलद्वारा सारा विश्वको राजाई लिनु यो पनि आश्चर्य हो। बाबा भन्नुहुन्छ, अब हामी बच्चाहरू यस्तो दुनियाँको मालिक बन्छौँ जहाँ कुनै पनि हद हुँदैन, हैन? यो दुनियाँमा त अहिले के छ, हरेक कुरामा हद छ, हैन? पानीमा पनि तेरो र मेरो, जमिनमा पनि तेरो र मेरो, यतिसम्म कि आकाशमा पनि के छ, तेरो र मेरो, हैन? तर बाबाले के भन्नुहुन्छ, तिमी बच्चाहरू यस्तो दुनियाँमा जान्छौ जहाँ धरती आकाश सबै एक हुन्छ, तिम्रो हुन्छ भन्नुहुन्छ। त्यसैले यस्तो बेहदको दुनियाँको हामी मालिक बन्छौँ र यो मालिक बन्नको लागि बाबाले के भन्नुहुन्छ, योग बल हामीमा हुनुपर्छ। योग बलद्वारा नै सारा विश्वको राजाई लिने कर्तव्य, त्यो कार्य अहिले हामीले गरिरहेका छौँ। यो पनि के भयो, एउटा वन्डर भयो, हैन? दुनियाँमा एउटा राजाई पद पाउनु त कुरै छोडिदिउँ, एउटा सत्तामा जानलाई पनि मान्छेले बाहुबलले हुन्छ कि हैन, कसरी हुन्छ, हैन, आफूले कतै सोर्स लगाएर हुन्छ कि त्यो सत्तामा पुग्नु छ भन्ने मान्छेलाई कति मेहनत गरिरहेको छ। तर हामी बडा आरामले आफ्नै घरमा बसेर, हैन, आफ्नै काम धन्दा गरेर भगवानसँग मन र बुद्धिको तार जोडेर विश्वको राजै लिनु, हैन, यो बडा के रहेछ, वन्डरफुल छ भन्नुहुन्छ बाबा। प्रश्न, ड्रामाको कुन बन्धनमा बाबा पनि बाँधिनु भएको छ? ड्रामाको कुन बन्धनमा बाबा पनि बाँधिनु भएको छ? कुन बन्धनमा होला? हजुर, ड्रामाभित्र पनि बाबा कुन बन्धनमा बाँधिनु भएको छ होला त? तिमीले बोलाएपछि म आउनै पर्छ, हैन? यो पनि बाबा बाँधिनु भएको छ। ठिक छ, बाबा भन्नुहुन्छ उत्तरमा, बाबा भन्नुहुन्छ, मलाई तिमी बच्चाहरूको सम्मुख आउनै पर्छ, हैन र? नआइकन माथि परमधाममै बसे हुन्थ्यो नि त, तर यो नियम रहेन रहेछ ड्रामामा। मलाई तिमी बच्चाहरूको सम्मुख आउनै पर्छ। म यस बन्धनमा बाँधिएको छु, म यस बन्धनमा बाँधिएको छु। जबसम्म म आउँदिन, जबसम्म म आउँदिन तबसम्म जेलिएको धागो खुल्न सक्दैन, तबसम्म जेलिएको धागो खुल्न सक्दैन। बाँकी म तिमीहरूलाई कुनै कृपा वा आशीर्वाद दिन आउँदिन। बाँकी म तिमीहरूलाई कुनै कृपा वा आशीर्वाद दिन आउँदिन। मैले कुनै मरेकालाई बिउत्याउँदिन, मैले कुनै मरेकालाई बिउत्याउँदिन। म त आउँछु, किन आउनु रहेछ बाबा? म त आउँछु तिमीलाई पतितबाट पावन बनाउन, तिमीलाई पतितबाट पावन बनाउन। बाबा भन्नुभयो ड्रामाको बन्धनमा, हैन, बाबा बाँधिनु भएको छ कुन बन्धनमा भन्दा बाबाले के भन्नुहुन्छ, ड्रामा अनुसार यो सृष्टिमा मलाई आउनै पर्छ, हैन। डाइरेक्टरले पनि त्यो फिल्ममा अथवा त्यो कुनै सिरियलमा खेलेको छ भने के गर्नु पर्यो, ऊ पनि त आफ्नो रोल खेल्न आउनु पर्यो नि त। त्यस्तै शिव बाबा पनि यो सृष्टि रूपी डाइरेक्टरको, सृष्टि रूपी नाटकको डाइरेक्टर भएर पनि यो ड्रामामा बाबा पनि के गर्नुभयो रहेछ, बाबाको पनि रोल रहेछ, खेल्नु भएको रहेछ। र त्यो खेल बाबाको यो कलियुगको अन्तिममा र सतयुगको आदि सुरुवात यो बीचको सङ्गममा बाबालाई आउनै पर्ने रहेछ कि। त्यही भएर बाबा भन्नुहुन्छ, म पनि यस बन्धनमा बाँधिएको छु र जबसम्म म आउँदिनँ तबसम्म यो जेलिएको धागो, हेर्नुहोस् त कति ठाउँमा जेलिएको छ हामी, हैन, कति बन्धनमा हामी बाँधिएका छौँ। त यो बन्धनबाट मुक्ति दिनलाई, हैन, त्यही भएर बाबालाई मुक्तिदाता भनियो नि, मुक्तेश्वर बाबा आएर नै यो जेलिएको धागो खोल्नुहुन्छ। बाँकी बाबा भन्नुहुन्छ, मैले आएर कसैलाई तिम्रो यो होस् त्यो होस् भनेर कुनै आशीर्वाद कृपा दिन म आउँदिनँ। मेरो काम कुनै मरेकोलाई बिउत्याउने होइन, हैन। मरेकोलाई बिउत्यायो भने त यो सृष्टिमा के होला? यहीँ त जनसङ्ख्या बढी भएर यस्तो प्रकोप बढिरहेको छ, हैन। अब मरेको मान्छे पनि फेरि बिउत्याइदियो भने हामी बाँच्न सकिएला, हैन? कल्पना गरौँ त। त्यही भएर बाबा भन्नुहुन्छ यस्तो काम गरेर त केही फाइदा पनि छैन, बाँकी आत्मा त मर्दैन, हैन र? अविनाशी आत्मा छ। बाँकी शिव बाबाले जो अज्ञानमा परेका आत्माहरूलाई ज्ञानको ज्योति दिएर बिउझ्याउने रहेछ कि, हैन। त्यो कर्तव्यलाई नि फेरि भगवानले चाह्यो भने मरेकोलाई नै बिउत्याउन सक्छ भनिदिएका रहेछन्। त बाबा भन्नुहुन्छ, म त आउँछु तिमीलाई पतितबाट पावन बनाउन। गीतमा छ, तुम्हें पाके हमने जहान पा लिया, जमी तो जमी आसमान भी पा लिया। हिजो पनि यही गीत थियो, हैन? ओम शान्ति। गीतको शब्द सुनेर तिमी बच्चाहरू खुसीले गदगद हुनुपर्छ, किनकि सम्मुख बसेका छौ, भित्र लाग्छ खुसी, गदगद भएका छौँ हामी। बाबा भन्नुहुन्छ, किनकि भगवानलाई पाइसकेपछि जमिन मात्रै होइन, आकाश पनि के भयो, सबै धरती नै तिम्रै हुने भयो भन्नुभएको छ नि बाबा। त्यसैले तिमी बडा खुसी हुनुपर्छ। सारा दुनियाँमा कति विद्वान पण्डित आचार्य छन्, तर कोही पनि मनुष्य मात्रलाई यो थाहा छैन बेहदको बाबा हर 5000 वर्षपछि आउनुहुन्छ, हैन। र शास्त्र पढियो, गीता पढियो, विभिन्न धर्मका हामीले पुस्तकहरू पढ्दै आयौँ, ग्रन्थहरू, हैन। तर जति पढे तापनि र त्यहाँ लेखेको कुरा पनि त छ नि त, हैन। जब कलिको अन्तिम हुन्छ, जब घर घरमा लडाइँ सुरु हुन्छ, तब के थाहा पाउनु, महाभारतको काल सुरु भयो भनिएको छ, हैन। र त्यो महाभारतको कालको अन्तिममा नै परमात्मा फेरि के गर्नुहुन्छ त? पाण्डवहरूलाई साथ दिनलाई त आउनु परेन त नि। त्यो पनि पढेका थियौँ हामीले, तर फेरि पनि बाबा भन्नुहुन्छ 5000 वर्षपछि आउनुहुन्छ भन्ने कुरा थाहै रहेनछ। तिमी बच्चाहरूले नै जानेका छौ। बच्चाहरूले पनि भन्छन्, बच्चाहरूले भन्छन् पनि, जस्तो हुँ, जो हुँ, कसको हुँ? बाबाकै हो नि, हजुरको हो। बाबा पनि भन्नुहुन्छ, जे छौ, हैन, जस्ता छौ, मेरा बच्चा हौ, हैन। र जन्माएपछि कुप्रो भए पनि, लङ्गडो भए पनि, अन्धो भए पनि, हैन, बाबाआमालाई के हुन्छ? प्यार हुँदैन र आफ्नो बच्चाप्रति, हैन? र जस्तो भए पनि त प्यार हुन्छ। त्यस्तै हामीले बाबा भनेर एकपटक आइसकेका छौँ, हामीले बाबालाई चिनिसकेका छौँ भने भले हाम्रो विशेषता सबैको अलग अलग होला, तर बाबा के भन्नुहुन्छ, तिमी के हौ? मेरा हो नि, हैन? जे जस्तो छौ बाँकी मेरा त हो नि। तिमीले पनि जानेका छौ, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। सबैले पुकार्छन्, बाबा सम्झाउनुहुन्छ, हेर रावणको कति छाया परेको छ। एकजनाले पनि बुझ्नै सक्दैनन्, जसलाई हामी परम पिता परमात्मा भन्छौँ, हैन? र छाया परेपछि के हुन्छ दुनियाँमा नि, यसलाई कसैलाई नराम्रो दृष्टि परेर होला यस्तो भएको भन्छ नि। त्यस्तै अहिले कोही एक व्यक्तिलाई होइन, सारा सृष्टिलाई नै के छ त? बाबा भन्नुहुन्छ नि, के को दशा लगाएको छ अहिले? राहुको दशा, रावणले यत्रो दशा लगाएको छ। त बृहस्पतिको दशा लगाउन बाबा आउनुभएछ, तर त्यो छायाबाट मान्छे के छ, निस्किनै सकेको छैन, हैन? त्यही छाया नै उसलाई के लाग्छ, प्यारो लागिरहेको छ। त्यही भएर बाबा भन्नुहुन्छ, एकजनाले पनि बुझ्न सक्दैनन् कि जसलाई हामी परम पिता परमात्मा भन्छौँ। फेरि पिताभन्दा खुसी किन हुँदैन?
यो बिर्सेका छन्। उहाँ बाबाले नै हामीलाई वर्षा दिनुहुन्छ। बाबा स्वयंले नै सम्झाउनुहुन्छ। यो यति सहज कुरा पनि कसैले बुझ्न सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, उहाँ त उही हुनुहुन्छ हैन। जुन स्वरूपले पुकारे पनि, जुन नामले पुकारे तापनि, जुन विधिले हामीले पूजा व्रत गरे तापनि आखिर भगवान त उही हुनुहुन्छ नि त। स्वरूप त उही हो भगवानको, कर्तव्य पनि उही हो, जसलाई सारा दुनियाँले पुकार्छन्, ओ खुदा, हे राम, हैन र? कति प्यारले, कति श्रद्धाले पुकार्छन्। यसरी पुकार्दा पुकार्दै प्राण छोडिदिन्छन्। यस्ता भक्त आत्माहरू पनि छन् भगवानलाई पुकार्ने। यहाँ उही बाबा, अर्को बाबा होइन, हैन र? उही बाबा जसलाई सारा दुनियाँले पुकारेको छ, उही बाबाले हामीलाई के गर्नुहुन्छ त? पढाउनुहुन्छ। तिम्रो बुद्धि अब त्यहाँ जान्छ। कहाँ हो त्यहाँ भनेको? जहाँ बाबा हुनुहुन्छ, हैन र? त्यहाँ परमधाममा जान्छ। बाबा आउनुभएको छ कल्प पहिला जसरी कल्प कल्प बाबा आएर पतितबाट पावन बनाएर दुर्गतिबाट सद्गतिमा लैजानुहुन्छ। गायन पनि गर्छन् सर्वका पतित पावन बाबा। सबभन्दा ठुलो बाबाको महिमामा यति धेरै गुणहरू छ, त्यसमा मुख्य पोइन्ट भनेको यो हो क्या, पतित पावन, होइन र? किनकि अरू ठाउँमा त के सोच्छन्, पतित पावन सीताराम रघुपति राघव राजाराम भन्यो नि, तर पतितलाई पावन बनाउने दशरथको छोरा रामले होइन रहेछ के, निराकार रामले रहेछ, होइन? त्यही भएर बाबा भन्नुहुन्छ सर्वका पतित पावन भनेर गायन गर्छन्। अहिले तिमी बच्चाहरू उहाँको सम्मुख बसेका छौ, तिमी हो मिठा प्यारा बच्चाहरू, तिम्रो नै कुरा हो। बाबाले पनि यहाँ नै जन्म लिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले भारत खण्डमा जन्म लिन्छु, त्यसैले अवश्य प्यारो लाग्छ। याद पनि सबैले उहाँलाई गर्छन्। जो जुन धर्मको हो उसले आफ्नो धर्म स्थापकलाई याद गर्छ। हिन्दूहरूले जानेकै छैनन्। के जानेका छैनन् त फेरि हिन्दूहरूले? हामी आदि सनातन धर्मका थियौँ भन्ने नै बुझिएन। त्यही आदि सनातन देवी देवता धर्म नै द्वापर युगमा आउँदा के भयो? हीन भयो, थोरै कला कम भयो, होइन र? गुण शक्ति सबै कुराले कम हीन हुनाको कारणले के भयो? हामीले हिन्दू भनियौँ। अनि पूजा गर्ने बेलामा त के भनिन्छ? फलानु देवताको जय, फलानु देवताको जय, होइन? 33 कोटी देवी देवता की जय। कहाँ गए त, होइन र? ती जय भनेका देवी देवता। अनि अन्तिममा के भनिन्छ? आदि सनातन देवी देवता की जय भनियो नि त। आखिर रहेछ त त्यही आदि सनातन देवी देवता धर्म। त्यही भएर बाबाले त्यही कुरा त सम्झाउनु भएको हो हामीलाई। बाबाले सम्झाउनुहुन्छ भारत खण्ड नै प्राचीन स्थान हो भन्छन्। कसले भनेको हो? केवल भारत खण्ड मात्र थियो, अरू खण्ड थिएन त त्यति बेला भनेर सोध्छन् रे। कसले भने त यो कुरा भन्छन्। फेरि अनेका अनेक कुरा सुनिन्छ। कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले भन्छन् कसले भनेको हो? गीता परमात्माले नै उच्चारण गर्नुभएको हो। अनेक थरी मत छ नि, जति मान्छेका मुख छन् त्यति धेरै कुरा छन्, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ। अनि उनीहरूले के भनिदिन्छन्, कृष्ण पनि त परमात्मा थिए, हैन? उनले भनेका हुन्। कसले भनेका हुन् त नि यो फेरि? कृष्ण पनि परमात्मा हुन् भनेर कसले भन्थ्यो त फेरि? भक्तहरूले भन्थे, हैन? परमात्मा सर्वव्यापी हुनुहुन्छ, उहाँको नै सारा खेल हो। भगवानकै सबै रूप हुन्, हैन? भगवानले नै अनेक रूप धारण गरेर लीला गर्नुहुन्छ। भगवानले जे चाह्यो सो गर्न सक्नुहुन्छ। यो सबैले भनिरहेका छन्, सबैलाई भगवानको रूप भन्दै। वास्तवमा सबै भगवानको रूप होइन रहेछ, भगवानको रचना रहेछ के। रचना र रूपमा त फरक छ नि त, होइन र? छोरा चाहिँ के भयो बाउको? रचना भयो, होइन र? अनि सबै बाउ हुन् भन्नु त्यही भयो नि त, सबै रूप हुन् भने जस्तै भयो। त्यही भएर यसरी हामीले फरक चाहिँ बुझ्नुपर्ने रहेछ कि रचना र रचयितामा फरक छ। भगवानले जे चाहे सो गर्न सक्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ माया कति प्रबल छ। आज भन्छन् बाबा हामीले वर्षा अवश्य लिन्छौँ, नरबाट नारायण भन्छौँ, भोलि फेरि यहाँ हुँदैनन्। माया यति पावरफुल छ हेर्नुहोस्। तिमीले जानेका छौ पनि कतिले छोडेर गए। मम्मालाई मोटरमा घुमाउँथे, आज छैनन्, होइन र? बाबा मम्माको अगाडि कतिले त आफ्नो ब्लड होइन रगत निकालेर पनि हातमा हुन्छ कि खुट्टामा हुन्छ कति नाम लेखे रे। बाबाले पनि कति बच्चाहरूको नामाकरण गरिदिनुहुन्थ्यो पहिला, तर ती बच्चाहरू अहिले छैनन्। त्यही भएर बाबाले त्यो पार्टलाई पनि के गरिदिनु भयो, बिचमा आएको थियो नि मुरलीमा। तर अहिले कसैको पनि मैले यसरी नाम गर्दिनँ, नाम दिएपछि त सधैँभरि यो ज्ञान मार्गमा के हुनु पर्यो, बाँचिरहनु पर्यो नि त। कति त मरे भन्नुहुन्छ नि बाबाले, होइन? त्यसैले आज त्यस्ताहरू छैनन्। यस्ता राम्रा राम्रा पनि मायाको सङ्गमा आएर यसरी गिर्छन्, जो एकदम तल पुग्छन्। जसले कल्प पहिला बुझेका थिए उनैले बुझ्छन्। आजकल दुनियाँको के हालत छ सोध्नुभयो बाबाले, के छ अहिले यो दुनियाँको हालत? बेहाल छ, होइन र? चारैतिर त्रास छ, होइन? हाहाकार मचिएको छ, होइन? जतासुकै त्राही त्राही भइरहेको छ। अब के होला, होइन? उठ्न नपर्न।
न्युज आज के के भयो, आज कतिजनालाई कोरोनाले सङ्क्रमित गर्यो, कतिजनाको ज्यान गयो, होइन र? साथै अरू घटनाहरू पनि घटिरहेका छन्। प्रकृतिले पनि आफ्नो स्वरूप देखाइरहेको छ। मच्चाछ, अब मजाले मचाउँछ, किनकि आत्तिएछन् सबैजना, होइन र? परिवर्तन हुनलाई त उथल पुथल हुनु पर्यो नि त। यतिसम्म पनि भनिएको छ अरे शास्त्रमा, अन्तिममा 21 रेक्टरको भूकम्प जान्छ अरे। के होला त्यति बेला, होइन? भूकम्प रहित घर बनाएर कति मोटो मोटो पिलर बनाए पनि रहनेवाला छैन। हेर्नुहोस्, त्यही भएर बाबा भन्नुहुन्छ दुनियाँको हालत के छ, तिमी बच्चाहरूले आफूलाई हेर, तिमी के भन्छौ? दुनियाँसँगै हामी पनि लौ न त्यस्तै भनेर डराएर आत्तिएर होइन भाग्ने र कहाँ जाने हो र हामी? त्यही भएर बाबा भन्नुहुन्छ आफूलाई हेर, कमसेकम भगवान्ले आएर यत्रो ज्ञान दिएर यत्रो शिक्षा दिँदा पनि हामीले आफूलाई सुधारेनौँ, होइन, परिवर्तन गरेनौँ भने भोलि खुनको आँसु आउने दुनियाँको होइन रहेछ कि, हामी नै बच्चाहरूको रहेछ। हेर्नुहोस्, यदि हामीले कर्मलाई सुधारेनौँ भने। त्यही भएर बाबा भन्नुहुन्छ आफूलाई हेर, तिमी के भन्छौ? गीत सुन्यौ नि, भन्छन् हामीले यस्तो वर्षा लिन्छौँ जसबाट हामी सारा विश्वको मालिक बन्छौँ। त्यहाँ कुनै हद
हुँदैन, यहाँ त हद छ। भन्छन् हाम्रो आकाशमा तिम्रो एरोप्लेन आयो भने सुट गरिदिन्छौँ, होइन? यहाँ तल जमिनमा नाप्न सक्ने मात्र नभएर अब माथि आकाशमा पनि डिभाइड के भाग लगाउन थाले, तिम्रो आकाश र मेरो आकाश, र यो हाम्रो आकाशको किनारामा अथवा यो ठाउँमा तिम्रो देशको एरोप्लेन आयो भने सुट गरिदिन्छौँ रे। हेर्नुहोस् त कति खतरा छ। त्यहाँ त कुनै हदको कुरा नै रहँदैन। यो पनि गीत गाउँछन् तर अर्थ कहाँ सम्झन्छन् र? तिमीले त जानेका छौ अवश्य बाबाद्वारा फेरि हामी विश्वको मालिक बनिरहेका छौँ। अनेक पटक यो 84को चक्कर लगाएका छौँ। थोरै समय दुःख पायौँ, सुख त धेरै हुन्छ, हैन? त्यही भएर बाबाको बच्चाहरूलाई 84 जन्ममा पनि त्यति साह्रै दुखी हुनु पर्दैन अरे के, हैन? त्यति शुद्ध कर्म, त्यति पुण्यको खाता हामीले जम्मा गरेर रहेछौँ कि यो सङ्गम युगमा। हेर्नुहोस्, त्यही भएर बाबा भन्नुहुन्छ तिमीले थोरै मात्रै दुःख पाउने हो, बाँकी धेरै तिमीलाई सुख हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई अपार सुख दिन्छु, अब मायासँग नहार। आउँछ, यति शक्तिशाली स्वरूप लिएर आउँछ माया अहिले, किनकि उसको अन्तिम प्रहार हो कि हो। त्यसलाई जित्यो भने त जितिहाल्यो नि त, त्यसमा हामी फेल खानु भएन कि। त्यही भएर मायासँग नहार भन्नुहुन्छ बाबा। बाबाका बच्चाहरू धेरै छन्, सबै त समान रूपमा सपूत हुन सक्दैनन्।
कसैका 5-7 बच्चाहरू हुन्छन्, त्यसमा 1-2 कपुत भए भने दिमागै खराब गरिदिन्छन्, लाखौं करोडौं रुपैयाँ उडाइदिन्छन्। पिता एकदम धर्मात्मा, बच्चाहरू बिल्कुल शून्य खातामा। बाबाले यस्ता धेरै उदाहरण देखेका छन्, हैन र? ब्रह्मा बाबा त कति अनुभवी हुनुहुन्थ्यो नि त, हैन? कति गृहस्थको पनि अनुभव भयो, हैन? बाबाले व्यापारको सिलसिलामा कहाँ कहाँ पुग्नुभयो, हैन? कतिसँग बाबाको सम्बन्ध भयो, सबै कुराको अनुभवी हुनुहुन्छ। त्यसैले यहाँ पनि बाबा के भन्नुहुन्छ, बच्चाहरू त धेरै छन्, तर एक दुईजना त्यस्ता त्यस्ता आत्माहरू निस्के, त्यस्ता बच्चाहरू आए भने पनि यज्ञमा फेरि धेरै विघ्न रूप बनेर आउँछन्, हैन? त्यसैले हामी त्यस्ता एक दुई कपुत मध्येमा हामी पर्न भएन, हैन? सपुत बच्चा बन्नु पर्यो। तिमी बच्चाहरूलाई थाहा छ, सारा दुनियाँ उहाँ बेहद बाबाको सन्तान हुन्। बाबा भन्नुहुन्छ, मेरो जन्मभूमि कहाँ हो त? यही हो, भारतखण्ड हो। हरेकलाई आफ्नो धरतीको कदर हुन्छ नि। अन्त कहीँ शरीर छोडे पनि के गर्छन्? उसलाई आफ्नो गाउँमा, आफ्नो देशमा, हैन, आफ्नो जन्मभूमिमा, आफ्नो माटोमा जसरी भए पनि लिएर आउँछन्। त्यस्तै बाबा पनि के भन्नुहुन्छ, म यही नै आउँछु। तिमी बच्चाहरूलाई फेरि बेहदको वर्षा दिनुहुन्छ, होइन भने बाबा अमेरिकामा त्यति शक्तिशाली राष्ट्रहरू नेपाल भारतभन्दा कति छन् नि, त्यहाँ आयो भने त हुन्थ्यो। हामीले जो मधुबन भनेर गएछौँ हामी त्यहाँ पुग्थ्यौँ होला नि त, विदेशमा आएको भए पनि, होइन? तर बाबा आउनुहुन्न। बाबाको अविनाशी खण्ड नै यही भारत खण्ड रहेछ कि। त्यही भएर बाबा भन्नुहुन्छ, म यही नै आउँछु। तिमी बच्चाहरूले भन्छौ, हामी फेरि देवता विश्वको मालिक बनिरहेका छौँ। हामी मालिक थियौँ, अब त के हालत भएको छ, कहाँबाट कहाँ आइपुगेका छौँ। 84 जन्म भोग्दै भोग्दै यो हालत भएको छ। ड्रामालाई त बुझ्नु छ नि, यसलाई भनिन्छ हार र जितको खेल। यहाँको नै यो खेल हो, यसमा तिम्रो पार्ट छ। तिमी ब्राह्मणहरूको सबैभन्दा उच्च पार्ट छ यस ड्रामामा। त्यही भएर बाबाले कहिलेकाहीँ तिमी हिरो पार्टधारी, तिमी सोपिसमा बसेका छौ, सबैको नजर तिमीतर्फ छ, होइन र? ऐपछि हामीलाई त्यति धेरै कसैले पनि ध्यान दिन्थेन होला, जति हामी बाबाको बच्चा बनेर सेतो सल ओढेर सेतो ड्रेस लगाएर बाटोमा हामी हिँड्दा पनि कतिको ध्यान के हुन्छ, होइन? यिनीहरू कसरी हिँड्छन्, कसरी बोल्छन्, कसरी खान्छन्, सब एक एक कुरा हेरे हुन्छन् हेर्नुहोस्, होइन? अनि अलिकति हामीबाट केही थोरै मात्रै कमी कमजोरी भेटाए, हामीबाट कुनै गल्ती भयो भने ओहो ए यहाँ जाने पनि यस्ता भनेर फेरि औँलो ठडाइहाल्छन्। भनेपछि हामीले सारा दुनियाँले हामीलाई हेरेछ भनेपछि हामीले आफैले आफैलाई कति मूल्याङ्कन गर्नु पर्यो, कति हामीले आफूलाई परिवर्तन सुधार गर्नु पर्यो हेर्नुहोस्। त्यही भएर बाबाले के भन्नुहुन्छ, तिम्रो यो नाटकमा के छ, सबैभन्दा महत्त्वपूर्ण उच्च पाठ छ यो ड्रामामा। तिमी सारा विश्वको मालिक बन्छौ, धेरै सुख भोग्छौ, तिम्रो जति सुख अरू कसैले पनि भोग्न पाउँदैन। नाम नै छ स्वर्ग, होइन? स्वर्गमा त्यसै जान पाइयो र, होइन र? नाम नै छ स्वर्ग भन्ने बित्तिकै मुखमा पानी आउँछ कि आउन्न, होइन? फलाना स्वर्गवासी हुनुभयो अरे, ओहो स्वर्गवासी हुनु त सानो कुरो हो र। पाप गर्ने पनि स्वर्गवासी, होइन र? पुण्य गर्ने पनि स्वर्गवासी, चोर्नी फटा पनि स्वर्गवासी, होइन? रात दिन भगवानको ध्यान गर्ने पनि स्वर्गवासी, सबैमा समान भयो भने त, होइन र? अनि के फरक भयो त नि त? स्वर्गमा पनि तिनै पाप जाने भयो, तिनै चोरी ठगी गए त, होइन? त्यही भएर स्वर्गमा जानको लागि के गर्नुपर्ने रहेछ? पुरुषार्थ गर्नुपर्छ। स्वर्गमा जाने बाटोमा, होइन, हामी हिँड्न सक्नुपर्छ। आउँछन् परीक्षा परिस्थितिहरू धेरै आउँछन्, त्यसलाई पार गर्दै जानुपर्छ। त्यही भएर बाबा भन्नुहुन्छ त्यो सुख भोग्नलाई अहिले त थोरै दुःख त भोग्नु पर्यो नि त, होइन? अहिलेको दुःखमै आत्तियो भने त त्यो सुखको फेरि अनुभूति गर्नै सकिँदैन। त्यही भएर बाबा भन्नुहुन्छ तिम्रो जति सुख अरू कसैले पनि भोग्न पाउँदैन। नाम नै छ स्वर्ग, यो हो नर्क। यहाँको सुख कागविष्ट समान छ। आज लखपति छन्, अर्को जन्ममा के भन्छन् थाहा छ र?
थाहा कहाँ हुन्छ र? लखपतिले कसरी त्यो लाख करोड जम्मा गरे, कुन विधिले गरे, हैन? भले त्यो शरीर छोड्ला, भले त्यो पैसा विनाश भएर जाला, तर उसले गरेको कर्म त के छ आत्मामा अविनाशी रूपमा रेकर्ड भएको छ। त्यो त फेरि अर्को जन्ममा गएर खेल्नु पर्यो, उसको पार्ट फेरि त्यो रोल त फेरि त्यहाँ खेल्नु पर्दा त्यो त निस्किन्छ, अनि उसलाई थाहा लाग्दैन। अनि हे भगवान् मलाई किन दुःख दियो, अनि दोष त कसलाई दियो फेरि? उही भगवान्लाई दोष दियौँ क्या हामीले। त्यही भएर बाबा भन्नुहुन्छ थाहा कहाँ हुन्छ र? यो हो नै पाप आत्माहरूको दुनियाँ, सतयुग हो पुण्य आत्माहरूको दुनियाँ। तिमी पुण्य आत्मा बनिरहेका छौ, त्यसैले कहिले पनि पाप कर्म गर्नु हुँदैन। जहिले पनि बाबासँग सिधा चल्नुपर्छ। टेढोमेढो हुने बित्तिकै के हुन्छ? बाटो टेढोमेढो भयो, सिधा चल्ने र हैन घुम्ती बाटोमा जानेलाई के समय त लाग्छ नि त, हैन? त्यही भएर बाबासँग पनि हामी के हुनु पर्यो? बाबाले दिनुभएको श्रीमत अनुसार सिधा चल्नुपर्छ। बाबा भन्नुहुन्छ मेरो साथमा धर्मराज सदैव हुन्छन् नै, द्वापरदेखि लिएर। हेर्नु है, सत्य र त्रेतामा बाबाले भन्नुभएको छ आज मेरो साथमा धर्मराज रहँदैनन्। सत्य र त्रेतामा किन धर्मराज चाहियो? किन पुलिस गार्ड कहाँ जाइन्छ? जहाँ पाप कर्म हुन्छ, हैन, जहाँ चोरी ठगी हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ अनैतिक कर्म हुन्छ, त्यहाँ नै त के चाहियो? पुलिस चाहियो, हैन, सुरक्षाकर्मीहरू चाहियो। जहाँ डर हुन्छ त्यहाँ वरिपरि पनि सुरक्षा गार्ड लिएर हिँड्नु पर्यो। तर बाबाले के भन्छ, सतयुग र त्रेतामा तिमीले कुनै यस्तो कर्मै गर्दैनौ नराम्रो, अनि धर्मराजको पनि त्यहाँ जरुरत परेर रहन्छ कि। र द्वापर युगदेखि नै बाबा के भन्नुहुन्छ, तिमीले पनि पाप गर्दै आयौ नि, अनि बाबालाई नि के चाहियो? हेर्नु चाहियो नि, चित्रगुप्तले एकाउन्ट राख्छ भने नि, त्यस्तै धर्मराज पनि बाबासँगै साथमा आउनुहुँदो रहेछ। हेर्नुहोस्, आउँदो रहेछन् द्वापरदेखि। त बाबा भन्नुहुन्छ द्वापरदेखि लिएर तिमीले मेरो लागि दान पुण्य गर्दै आइरहेका छौ। ईश्वर अर्पण भन्छन् नि, गीतामा श्रीकृष्णको नाम राख्नाले लेखिदिएका छन् श्रीकृष्ण अर्पणम। हेर्नुहोस्, अब फल दिने कसले हो? बाबाले। अनि श्रीकृष्ण अर्पणम भनेर पाइयो त? पाइएन। हेर्नुहोस्, के पनि मिल्दैन भन्नुहुन्छ बाबा। फल दिने त एक बाबा नै हुनुहुन्छ, त्यसैले श्रीकृष्ण अर्पणम भन्नु पनि गलत हो। ईश्वर अर्पण भन्नु ठिक हो। श्री गणेश अर्पण भन्नाले केही पनि मिल्दैन। फेरि पनि भावनाको फल केही न केही दिँदै आएको छु सबैलाई, हैन? र फेरि पनि जसले एकदमै श्रद्धा भावनाले, हैन, दिलबाट गरेको छ भने बाबा के भन्नुहुन्छ, भले मेरै बच्चाहरूको, हैन र बाबाकै बच्चा त भयो नि, श्री गणेश भने पनि श्री कृष्ण भने पनि दाइ भाइलाई त माने, बाबुलाई बिर्से पनि आखिर मेरै रचनालाई त माने हन् भनेर होला नि त बाबाले त्यसको थोरै भए पनि आधा कल्पको, हैन, अथवा थोरै भावनालाई भए पनि अलिकति एकछिन कल्पकालको फल दिनुहुँदैछ कि। त्यही भएर बाबा भन्नुहुन्छ मलाई त कसैले जानेकै छैनन्, अहिले तिमी बच्चाहरूले नै जानेका छौ। हामीले सबै थोक शिव बाबालाई समर्पण गरिरहेका छौँ। बाबा पनि भन्नुहुन्छ म आएको छु तिमीलाई 21 जन्मको वर्षा दिन। अहिले हो नै झर्ने कला। रावण राज्यमा जति पनि दान पुण्य आदि गर्छन् पाप आत्माहरूलाई नै दिन्छन्। त्यही भएर दान गरेर पनि हामीलाई फल प्राप्त नहुनु कारण थुप्रै छ हेर्नुहोस्। त्यही भएर गीतामा के भन्नुभयो भगवान्ले, दान दिँदा पात्र हेरेर दिनुहोस्, हैन? कुपात्रलाई दिएपछि दिनेवालालाई पनि के भयो, झन् पाप लाग्ने भयो, हैन? फेरि गुप्त दानको पनि महत्त्व छ, हैन, दानको। त बाबा भन्नुहुन्छ त्यसैले तिमीले द्वापरदेखि दान पुण्य त गर्यौ, तर दियौ कसलाई? पाप आत्मालाई दियौ, जसले गर्दा तिम्रो कला के भयो, कम हुँदै गयो। मुस्किलले केही मिल्छ भने पनि अल्पकालको लागि। अब त तिमीलाई 21 जन्मको लागि मिल्छ, त्यसलाई भनिन्छ राम राज्य। यस्तो भनिँदैन त ईश्वरको राज्य हो। राज्य त देवी देवताहरूको हो।
बाबा भन्नुहुन्छ मैले राज्य गर्दिन। तिम्रो जुन आदि सनातन देवी देवता धर्म थियो, जुन अहिले प्राय लोप छ, त्यो अहिले फेरि स्थापना भइरहेको छ। बाबा त कल्याणकारी हुनुहुन्छ नै, उहाँलाई भनिन्छ नै सत्य बाबा, हैन र? त्यही भएर शिवको अर्थ नै के रहेछ? कल्याण गर्नेवाला, हैन? कल्याणकारी, मङ्गलकारी, शुभकारी भनिन्छ बाबालाई। तिमीलाई सत्य ज्ञान दिइरहनु भएको छ, आफ्नो र रचनाको आदि मध्य अन्त्यको। बाबाले तिमीलाई बेहदको इतिहास भूगोल सुनाउनुहुन्छ। कति जबरजस्त कमाइ छ, तिमी चक्रवर्ती राजा बन्छौ। उनीहरूले फेरि त्यो हिंसाको चक्र बनाइदिएका छन्, हैन? अहिले सुदर्शन चक्र घुमाएर नै के बन्ने रहेछ, हैन? सुदर्शन चक्रको द्वारा नै यो हामीभित्र रहेका आसुरी प्रवृत्तिहरू, आसुरी संस्कारहरूको गला काट्ने रहेछ, हैन? यसैको कुरा फेरि त्यहाँ के देखाइदियो श्रीकृष्णले अथवा श्री विष्णुले सुदर्शन चक्रको द्वारा असुरहरूलाई हिंसा गरेको देखाइएको छ। त वास्तवमा यो के रहेछ? ज्ञानको चक्र रहेछ के। तर यो ज्ञान त प्राय लोप हुन्छ। तिम्रा यी मुख्य चित्र हुन्, एकातर्फ त्रिमूर्ति, अर्कोतर्फ वृक्ष र चक्र। त्रिमूर्तिमा ब्रह्मा विष्णु शङ्करको अलग अलग पार्ट देखाइएको छ, हैन? वृक्ष भनेको कल्प वृक्ष, यो सृष्टि रूपी 5000 वर्षको वृक्षलाई एउटा रुखसँग तुलना गरेर देखाइएको छ र 84 जन्मको अनि यो चारै युगको, पाँचै युगको चक्र फेरि सृष्टि चक्रमा देखाइएको छ। त्यसैले बाबाले भन्नुहुन्छ यो तीनटा चित्रहरू के छन्? मुख्य छन्। बाबाले सम्झाउनु भएको छ शास्त्रहरूमा त कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्। सारा धागो नै अल्झिएको छ। अल्झिएपछि त्यो खोल्नलाई हामीले एउटै सानो घरको सिलाउने धागो पनि गाँठो दुई तीन ठाउँमा पर्यो भने, अल्झियो भने त्यही धागो खोल्न त हामीलाई कति टाइम लाग्छ भने यो सृष्टिरूपी नाटक हेर्नुहोस्, 84 जन्मको यो धागोमा अल्झिँदा अल्झिँदा खोल्ने युक्ति कसैलाई नै आइन्छ कि? एउटाले खोल्छ, अर्कोले फेरि अर्कोतिरबाट खोलिरहेछ अनि अल्झेको अल्झे छ। त्यही भएर बाबा सिवाय कसैले पनि यो धागोलाई खोल्न सक्दैन। बाबा स्वयं सम्मुख आउनुभएको छ, भन्नुहुन्छ मलाई ड्रामा अनुसार आउनु नै पर्छ। म यस ड्रामामा बाँधिएको छु, म आउँदै आउँदिन, यस्तो हुन सक्दैन। यस्तो पनि होइन मैले आएर मरेकालाई बिउत्याइदिन्छु या कसैलाई बिमारीबाट छुटाइदिन्छु, यो काम हो त बाबाको? होइन। हेर्नुहोस्, धेरै बच्चाहरूले भन्छन् बाबा मलाई कृपा गर्नुहोस्, यस्तो रोग लाग्यो के गर्ने हो भनेर आत्तिनु भएको छ नि त। कति बाबाको बच्चाहरूलाई पनि त रोगले ग्रसित बनाइरहेको छ, होइन? तर बाबा के भन्नुहुन्छ, यहाँ कृपा आदिको कुरा हुँदैन। तिमीले मलाई त्यसैले कहाँ बोलाएका हौ र? रोग ठिक पार्ने त डाक्टरहरू छँदैछन् नि त। बाबाले आएर नि त्यही डाक्टरको काम गर्यो भने त भगवानको र त्यो मान्छेको बिचको फरक के भयो त नि, होइन? र भगवानको कर्तव्य त महान छ नि त, जो मनुष्यले गर्न सक्दैन, होइन? त्यही भएर बाबाले भन्नुहुन्छ मलाई तिमीले यो रोग ठिक पार्न बोलाएका हौ र भन्नुभएछ। आशीर्वाद दिनुहोस्, मलाई कुनै घाटा नपरोस् भन्छन् रे। तिमीले बोलाएका हौ नै, हे पतित पावन आउनुहोस्, होइन? यो आत्मामा जो पतितपना, जो विकारले यस्तो कालो फलाम समान बनेको आत्मालाई सुन समान बनाउने कर्तव्य बाबाको हो। दुःखहर्ता सुखकर्ता हुनुहोस्। शरीरको दुःख हर्ता त डाक्टरहरू पनि छन् भन्नुभयो बाबाले आज, होइन? शरीरको दुःखलाई हर्ने त डाक्टरहरू पनि छन्। म कुनै त्यसको लागि आउँछु र? होइन, बाबा त्यसको लागि आउनुभएको। तिमीले भन्छौ नयाँ दुनियाँ स्वर्गको मालिक बनाउनुहोस् वा शान्ति दिनुहोस्, यस्तो भन्दैनौ आएर मलाई बिमारी निको पारिदिनुहोस् भन्छौँ र हामीले, होइन? अज्ञानकालमा त हे भगवान लौ मेरो यस्तो भयो भनिन्थ्यो होला, तर अहिले हामीलाई रोग लाग्यो भने हामीले के भन्छौँ? के भन्नुहुन्छ हजुरहरूले? होइन,
रोग त लागे नि त, लागिरहेछ, सबैलाई लाग्छ हैन। यति धेरै डराउन पनि पर्दैन रोगदेखि, उसको काम त अब आउनेछ, हामीले उसलाई जित्ने सके जित्ने, नसके त्यति नै रहेछ कर्म भोग भनेर जाने हो हैन। त्यही भएर बाबाले के भन्नुहुन्छ, यो शरीरको दुःख ठिक पार्ने डाक्टर छन्, त्यसको लागि म आएको होइन। तिमीले भन्छौ नयाँ दुनियाँ स्वर्गको मालिक बनाउनुहोस् वा शान्ति दिनुहोस्, यस्तो भन्दैनौ आएर मलाई बिमारी निको पारिदिनुहोस्। सदैव शान्ति वा मुक्ति त मिल्न सक्दैन, पाठ त खेल्नु नै छ। जो पछाडि आउँछन् उनलाई कति शान्ति मिल्छ, अहिलेसम्म पनि आइरहन्छन्। यति समय त शान्तिधाममा रहे नि। ड्रामा अनुसार जसको पाठ छ उही आउँछ हैन, पाठ फेरिन सक्दैन। बाबाले सम्झाउनुहुन्छ, शान्तिधाममा त धेरै आत्माहरू रहन्छन् जो अन्तिममा आउँछन्। ड्रामा यस्तै बनेको छ, पछाडि रहने आत्माहरू अन्तिममा नै आउनु छ। वृक्ष यस्तो बनेको छ। यी चित्र आदि जुन बनाएका छन् सबैमा तिमीले सम्झाउनु छ। अरू पनि चित्रहरू निस्किँदै जान्छन्, कल्प पहिला जसरी निस्किन्छन्। 84को विस्तार कल्प वृक्षमा छ, ड्रामा चक्रमा पनि छ। अब फेरि सिँढी पनि निस्केको छ। मनुष्यले त केही पनि जानेका छैनन्, मानव बिल्कुलै बुद्धु हुन्। अब तिमी बच्चाहरूको बुद्धिमा छ परम पिता परमात्मा, जो ज्ञानको सागर शान्तिको सागर हुनुहुन्छ। उहाँले हामीलाई यस तनद्वारा पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, म आउँछु नै उनमा जो पहिला सुरुमा विश्वका मालिक थिए। तिमीले पनि जानेका छौ, अवश्य हामी पनि ब्रह्माद्वारा ब्राह्मण बन्छौँ। गीतामा त यो कुरा छँदै छैन। बाबा भन्नुहुन्छ, यी स्वयं नै नारायणको पूजा गर्नेवाला थिए। ट्रेनमा यात्रा गर्दा पनि गीता पढ्थे। कसलाई भन्नुभयो बाबाले? ब्रह्मा बाबा, हैन र? ब्रह्मा बाबाले कुनै पनि यात्रा गर्दा पनि के गर्नु रहेछ? गीताको किताब सँगै लिएर जानुहुन्थ्यो र लक्ष्मी नारायणको फोटो पकेटमा राखिराख्नुहुन्थ्यो अरे, अनि घरिघरि निकाल्दै हेर्दै, हैन? अनि बाबाको पासमा त बाबा त व्यापारी, हैन? अनि कति ग्राहकहरू आउँथे, ठुल्ठुला पद भएका व्यक्तिहरू। अनि के गर्नुभएको भन्दा मैले बिर्सिन्छु कि भनेर स्मरण गरेको अरे के बाबाले, हैन? पहिला पनि बाबाले त्यसरी स्मरण गरिरहनुहुँदो रहेछ। मनुष्यले सम्झन्थे यो त धेरै धर्मात्मा रहेछ, अहिले ती सबै कुरा बिर्सिँदै जानु छ। फेरि पनि यिनले गीता आदि पढेका छन् नि। बाबा भन्नुहुन्छ, मैले यो सबै कुरा जान्दछु। अहिले तिमीले यो विचार गर, हामी कसको अगाडि बसेका छौँ? जसबाट विश्वको मालिक बन्छौँ, फेरि उहाँलाई घरिघरि किन बिर्सिन्छौँ? थाहा त छ नि त, बाबाको अगाडि हो, बाबाको यादले हुन्छ भने त थाहा छ, दिनदिनै घोटाको घोटाइ हो बाबाले, मलाई याद गर याद गर भने भने हुनुहुन्छ। फेरि पनि हामी बिर्सेको बिर्से हुन्छौँ कि बाबाले भन्न नै नछोड्ने, हामीले बिर्सिन नै नछोड्ने भयो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, तिमीलाई 16 घन्टा फ्री दिन्छु, 24 घन्टामा 16 घन्टा फ्री दिन्छु अरे, जे गर्ने हो गर, बाँकी आफ्नो सेवा गर। आफ्नो सेवा गर्छौ मतलब विश्वको सेवा गर्छौ। कति घन्टा? 8 घन्टा, हैन? यति पुरुषार्थ गर, कर्म गर्दै कम से कम 8 घन्टा बाबालाई याद गर। कर्म गर्दै भन्नु हो के बाबाले, 8 घन्टै बसेर योग गर भन्नुभएको होइन। कर्म गर्दैको पनि त्यो प्लस पोइन्टमा आउँदो रहेछ, जोडिँदो रहेछ, हेर्नुहोस्। त्यही भएर कर्म गर्दै भए पनि हामीले 8 घन्टा पुर्याउनु पर्यो। अहिले सारा दिनमा 8 घन्टा याद गर्न सक्दैनौ, त्यो अवस्था जब हुन्छ तब सम्झन्छन् यसले धेरै सेवा गर्छ। यस्तो नसम्झ मैले धेरै सेवा गर्छु, भाषण धेरै फर्स्ट क्लास गर्छु, तर योग बिल्कुलै छैन।
भने त्यहाँ पनि सेवा भएन। हेर्नुहोस्, भले मुखले केही नबोल, तर तिमीले यस्तो अवस्था बनाऊ, तिम्रो अवस्थाले, तिम्रो भाइब्रेसनले, तिम्रो सङ्कल्पले पनि के गर्छ, सेवा गर्छ भन्नुहुन्छ नि बाबाले। र त्यसको लागि के गर्नु पर्यो, योगलाई हामीले बढाउनु पर्यो। योगको यात्रा नै मुख्य हो। बाबा भन्नुहुन्छ, शिरमा विकर्मको बोझ धेरै छ, त्यसैले सबेरै उठेर बाबालाई याद गर, हैन। बरु तिमी बेलुका छिटो सुत, हैन, तिमीलाई निन्द्रै पुग्दैन भने दिनमा टाइम मिल्छ भने नि रेस्ट गर भन्न बाबाले। तर अमृत बेला चाहिँ के गर, जसरी भए पनि उठ, हैन, सबेरकै समयमा उठेर मलाई याद गर। याद गर भनेको टाइममा गरिएन र पछि हामीले 4 घन्टा बसे पनि जुन शक्ति मिल्ने थियो हैन बिहानको समयमा, त्यो त मिल्नेवाला छैन। त्यही भएर बाबा भन्नुहुन्छ सबेरै उठेर याद गर। 2 देखि 5 बजेसम्म हुन्छ फर्स्ट क्लास वायुमण्डल। त्यही भएर के भनियो, 2 बजेदेखि 3 बजेसम्म उठ्नेलाई के भनियो, के भनिन्छ, महारथी भनिन्छ अरे, हैन। हात्तीमाथि सवार गर्ने नै महारथी भनिन्छ। 3 देखि 4 बजेभित्र उठ्नेलाई के भनिँदो रहेछ, महायोगी भनिन्छ अरे, है। 4 देखि 5 बजेभित्र उठ्नेलाई के भनिन्छ, योगी भनिन्छ अरे। योगी मात्रै भएन। 5 देखि 6 बजेभित्र उठ्नेलाई जोगी भनिन्छ अरे, है। जोगीहरू 5 देखि 6 बजेभित्र उठ्नुहुन्छ अरे के सन्यासीहरू, है। अनि 6 देखि 7 बजेभित्र उठ्नेलाई के भनिन्छ, भोगी भनिन्छ, हैन। अनि 7 बजे पछि उठ्ने जम्मै रोगी अरे के। भनेपछि 6वटा रहेछ नि क्याटेगोरी त, महारथी, महायोगी, योगी, जोगी, भोगी, रोगी, हैन। त्यही भएर हामी यति रोगीमा त हामी पर्नै परेन बाबाको बच्चाहरू, हैन। अब भोगी पनि हामी हुँदै होइन, अनि जोगी बन्ने त बन्ने होइन भने चाहिँ कति बजी उठ्नु पर्यो? ठिक छ, महारथी बन्नै नसकिएला, महारथी हाम्रो त ठुल्ठुलो तपस्वी दादी दिदीहरू हुनुहुन्छ, हामी त्यो लेभलमा नपुगौँ ल, ठिकै छ, हैन। तर महायोगी बन्न नसके पनि योगी त हामी बन्न पर्छ, हैन। त्यही भएर बाबाले 2 देखि 5 बजेको समय, 5 बजे पछि उठ्नेलाई त यो तिनवटा के महारथी, महायोगी, हैन, र योगी, यो भित्रमा हामी जहाँ सक्छौँ त्यहाँ पर्नु पर्यो। त्यही भएर बाबाले नि भन्नुहुन्छ यो समय एकदमै फर्स्ट क्लास वायुमण्डल हुन्छ। आत्मा राति आत्म अभिमानी बन्छ, जसलाई निन्द्रा भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ बाबालाई याद गर। अब बाबा भन्नुहुन्छ मन मना भव, यो हो चढ्ती कलाको मन्त्र। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, बाबासँग सिधा र सत्य भएर चल्नु छ। बाबासँग सिधा र सत्य भएर चल्नु छ। कल्याणकारी बाबाका बच्चा हौ, कल्याणकारी बाबाका बच्चा हौ, त्यसैले सबैको कल्याण गर्नु छ। कल्याणकारी बाबाका बच्चा हौ, त्यसैले सबैको कल्याण गर्नु छ। सपूत बन्नु छ, सपूत बन्नु छ। 2 नम्बर, कर्म गर्दै कम से कम
कर्म गर्दै कम से कम 8 घण्टा यादमा अवश्य रहनु छ। कर्म गर्दै कम से कम 8 घण्टा यादमा अवश्य रहनु छ। याद नै मुख्य हो, याद नै मुख्य हो। यसबाट नै विकर्महरूको बोझ उतार्नु छ। याद नै मुख्य हो, यसबाट नै विकर्महरूको बोझ उतार्नु छ। बाबा बताउनुभयो धारणाको लागि मुख्य सारमा बाबासँग सिधा र सत्य भएर चल्नु छ भनेको बाबाले जुन हामीलाई नियम मर्यादा धारणा जुन श्रीमत दिनुभएको छ त्यही अनुसार नै हामी चल्नु के, सिधा बाटोमा चलेनु र सिधा त चल्या भनेर झुट हुनु भएन। फेरि झुट हुने बित्तिकै सिधा भइएन के। त्यही भएर बाबाले सत्य हुनुपर्छ भन्नुहुन्छ। सत्य हौ, कल्याणकारी बाबाका बच्चा हौ, त्यसैले सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै आत्मा सुखी हुन्, हैन, सबै निरोगी हुन् भनेर के गर्नु पर्यो? हामीले बिहान बिहान सारा विश्वका आत्माहरूलाई सकाश दिने। मधुबनबाट पनि आयो नि डाइरेक्सन अस्ति, हैन, दादी रतन मोहिनी दादीको सुनाउनु भयो होला त्यतिले, हैन। बिहान 4:30देखि 4:45 बजेको टाइम र बेलुका 7:15देखि 7:30, हैन, कि 7:30देखि 7:45, त्यो टाइममा 15-15 मिनट सबै आत्माहरूलाई सकाश दिनु भनेर। त्यही भएर बाबा भन्नुहुन्छ सबैको कल्याण तिमीले गर्नु छ, सपुत बन्नु छ। कर्म गर्दै कम से कम 8 घण्टा यादमा अवश्य रहनु छ। याद नै मुख्य हो, यसबाट नै विकर्महरूको बोझ उतार्नु छ। बाबा वरदान दिनुहुन्छ, पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। विस्तारमा, कुनै बेला पुरुषार्थी शब्द पनि हार खाँदा वा असफलता प्राप्त हुँदा राम्रो कवच बन्छ। कुनै बेला पुरुषार्थी शब्द पनि हार खाँदा वा असफलता प्राप्त हुँदा राम्रो कवच बन्छ। राम्रो कवच बन्छ। जब कुनै पनि गल्ती हुन्छ भने भनिदिन्छौ। के भनिदिन्छौ? जब कुनै पनि गल्ती हुन्छ भने भनिदिन्छौ। के भन्छौँ होला हामीले गल्ती भएपछि ब्राह्मण जीवनमा? म त अहिले पुरुषार्थी हो, भइहाल्छ नि तलमाथि भन्छौँ रे हामीले केही गल्ती भयो भने। कुनै पनि गल्ती हुन्छ भने भनिदिन्छौ म त अहिले पुरुषार्थी हुँ। तर हेर्नु बाबा के भन्नुहुन्छ, तर यथार्थ पुरुषार्थीले कहिले हार खान सक्दैन। तर यथार्थ पुरुषार्थीले कहिले हार खान सक्दैन, किनकि पुरुषार्थ शब्दको यथार्थ अर्थ हो, किनकि पुरुषार्थ शब्दको यथार्थ अर्थ हो स्वयंलाई पुरुष अर्थात् आत्मा सम्झेर चल्नु।
पुरुषार्थ शब्दको यथार्थ अर्थ हो स्वयंलाई पुरुष अर्थात् आत्मा सम्झेर चल्नु। यस्तो आत्मिक स्थितिमा रहने पुरुषार्थीहरू, यस्तो आत्मिक स्थितिमा रहने पुरुषार्थीहरू सदैव लक्ष्यलाई सामुन्ने राखेर चल्छन्। सदैव लक्ष्यलाई सामुन्ने राखेर चल्छन्। उनीहरू कहिले रोकिँदैनन्, उनीहरू कहिले रोकिँदैनन्, हिम्मत उल्लासलाई छोड्दैनन्। उनीहरू कहिले रोकिँदैनन्, हिम्मत उल्लासलाई छोड्दैनन्। त्यही भएर पुरुषार्थको शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव भनेर बाबा वरदान दिनुभयो स्लोगनमा। मास्टर सर्वशक्तिमानको स्मृतिमा रहने गर। मास्टर सर्वशक्तिमानको स्मृतिमा रहने गर। यस स्मृतिले नै मालिकपनको स्मृति दिलाउँछ। मास्टर सर्वशक्तिमानको स्मृतिमा रहने गर। यस स्मृतिले नै मालिकपनको स्मृति दिलाउँछ। सबैभन्दा शक्तिशाली स्वमान रहेछ कि यो महात्मा मास्टर सर्वशक्तिमान हो, हैन? यो स्मृतिमा रहियो भने यसैले हामीलाई मालिकपनको स्मृति गर।
बाबाले मुरलीको मुख्य सारमा बताउनुभयो, मीठे बच्चे, अब तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन। योग बलद्वारा सारा विश्वको राजाई लिनु यो पनि आश्चर्य हो। ओम शान्ति।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा।